नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कालापानी क्षेत्र अतिक्रमणको विरोधमा सरकारले पठाएको कूटनीतिक नोटमा भारतीय जवाफको प्रतीक्षा। विज्ञ भन्छन् सरकारको परीक्षा सुरु। मन्त्रालय हेरफेरपछि सत्तारुढ घटक समाजवादी पार्टीमा सरकारबाट बाहिरिने बारे छलफल। नेपाल टेलिकम र एनसेल उत्कृष्ट 15 करदाताको सूचीबाटै बाहिरिए। भ्वाइस कलको विकल्पमा डाटालाई सर्वसुलभ बनाउन नसक्दाको परिणाम। उदार लोकतन्त्र भएका मुलुकमा समेत सरकार विरोधी भावना सडकमा पोखिँदै सडक प्रदर्शनका कारण विश्वका दर्जनभन्दा बढी देश अशान्त। र दक्षिण एसियाली खेलकुदका लागि 3 वर्ष अघि नै शिलान्यास भएको पौडी पोखरी निर्माणमा गम्भीर लापरवाही। प्रतियोगिता आउन 7 दिन मात्र बाँकी हुँदा समेत अनिश्चित।
भारतले आफ्नो नयाँ नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेत समेटेपछि त्यसप्रति विरोध जनाउँदै सरकारले अन्तत कूटनीतिक नोट पठाएको छ। यसबीचमा सरकारले विज्ञप्ति जारी गर्नेदेखि भारतस्थित राजदूत मार्फत सचिव स्तरीय बैठकका लागि प्रस्ताव समेत गरेको छ। तर दुई पक्षीय राजनीतिक तहमा अझै यस विषयले प्रवेश पाएको छैन। त्यसैले सार्वजनिक विरोध, कूटनीतिक नोट र केही औपचारिक संयन्त्रका छलफलमा मात्र सीमित नराखी यसपटक टुङ्गोमै पुर्याउन सरकारमाथि दबाब परेको छ।
भारतले आफ्नो अतिक्रमणलाई वैधता दिने गरी नेपाली भूभागलाई समेत नयाँ राजनीतिक नक्सामा समेटेपछि नेपालमा जनस्तरदेखि नै त्यसको चर्को विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नेपाली भूमिबाट भारतीय सुरक्षा फौज हटाउनु पर्ने र नेपालले एक इन्च जमिन पनि नछोड्ने सार्वजनिक रूपमा बताइसकेका छन्। पछिल्लो पटक बिहिबार परराष्ट्र मन्त्रालयले भारतस्थित नेपाली राजदूतावास मार्फत कूटनीतिक नोट नै पठाएको छ। नोट मार्फत भारतीय कदमको विरोध गर्दै सरकारले नेपाली भूभाग समेटिएको नक्सा सच्याउन आग्रह गरेको छ। साथै सीमा विवाद सुल्झाउन परराष्ट्र सचिव स्तरीय बैठक तत्काल राख्न समेत आग्रह गरेको छ। तर सर्वदलीय एवं सर्वपक्षीय बैठकले प्रधानमन्त्री स्तरबाटै तत्काल कुरा गर्नुपर्ने निर्णय गरे पनि अहिलेसम्म यस विषयले राजनीतिक तहमा प्रवेश पाउन सकेको छैन। के सरकारले यतिन्जेल गरेको प्रयास पर्याप्त छ त?
हामीलाई लडाइँ भन्दा पनि हाम्रो कूटनीति माध्यमद्वारा हामीले शिष्टतापूर्वक, बडा सौहार्दतापूर्वक तर दृढतापूर्वक यो हाम्रो जमिन हो, यो हाम्रो सबै ऐतिहासिक तथ्य प्रमाणले चाहिँ हाम्रो भनेर चाहिँ स्थापित गरेका छ। त्यो तपाईँहरूले पनि धेरै समयसम्म मानेकै हो, यो चाहिँ यहाँ आउनु अगाडिसम्म मानेकै हो, कालापानीमा चाहिँ तपाईँहरूको सेना जानु अगाडिसम्म मानेको हो, त्यसकारण तपाईँहरू छोडिदिनुहोस् भनेर औपचारिक रूपमा भन्नु पर्यो।
उता भारतले तत्कालै नक्सा सच्याउनेतर्फ कुनै ठोस सङ्केत गरेको छैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले 2 सातासम्म गरेका पत्रकार सम्मेलनमा नेपालसँगको सीमामा कुनै फेरबदल नभएको दावी गरेका छन्। तर ब्रिटिस इन्डियासँग भएको सुगौली सन्धिमा काली नदी पूर्वको भाग नेपालको भन्ने उल्लेख भएको र काली नदी लिम्पियाधुराबाट सुरु हुने भएकाले कालापानी क्षेत्रको करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले मिचेको निष्कर्ष नेपाली पक्षको छ। यस कुरामा भारतलाई मनाउन सरकारले अब के गर्नु पर्ला त?
कूटनीतिक संवाद त्यो नै सबैभन्दा प्रभावकारी माध्यम हो जस्तो मलाई लाग्छ। र त्यो हिसाबले गर्दाखेरि जुन बाहिर चाहिने इत्यादि चाहिने यो वक्तव्यहरू आइरहेछन्, प्रदर्शनहरू भइरहेछन् दिनौँ, त्यसले कतिसम्म त्यसको उपादेयता हुन्छ भने त्यसले चाहिने सरकारलाई दरिलो रूपमा प्रस्तुत हुन मद्दत गर्छ, त्यति मात्रै हो। तर कहिलेकाहीँ चाहिँ धेरै यस्ता धेरै चाहिने बाहिर विवाद हो भने त्यसले समस्यालाई झन् जटिलता पनि ल्याइदिन्छ। भनेदेखि यो हिसाबले हेर्दाखेरि चाहिने मलाई लाग्छ हाम्रो जोड चाहिँ दरिलो किसिमको कूटनीतिक संवादमै जानुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो त भारतसँग नेपालको 1800 किलोमिटर भन्दा लामो सिमाना जोडिएको छ। ती सबै क्षेत्रमा कुनै न कुनै विवाद छन्। कालापानीपछि सबैभन्दा ठूलो अतिक्रमित सुस्ता क्षेत्रमा छ। त्यसैले अहिले नै सरकारले सकेका सबै विकल्प अपनाएर भए पनि यो विषयलाई टुङ्गोमा पुर्याउन जनस्तरदेखि नै दबाब परेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र शैलेन्द्र चौधरीका साथमा रमेश धमला र ज्ञान न्यौपाने, काठमाडौँ।
नेपाली भूमि कालापानीलाई आफ्नो नक्सामा समेटेको विषयलाई लिएर नेपालले भारत सरकारलाई कूटनीतिक नोट पठाएको छ। सीमा मिचिएको विषयलाई लिएर नेपालले पठाएको उक्त कूटनीतिक नोटको अर्थ र प्रभाव के पर्न सक्छ, यसको प्रतिक्रिया भारतले कसरी जनाउला वा अब नेपालको भूमिका के हुनुपर्छ भनेर सहकर्मी नवराज पाण्डेले संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि जयराज आचार्यसँग सोधेका छन्।
कालापानीको भूमिको विषयलाई लिएर नेपाल सरकारले भारतीय सरकारलाई कूटनीतिक नोट मार्फत जानकारी गराएको छ। यसको अर्थ के हो? कस्तो अर्थमा चाहिँ कूटनीतिक नोट जारी गरिन्छ?
यो एउटा गम्भीर कूटनीतिक प्रयास हो। अब अहिलेको नोटको जुन तपाईँले कुरा गर्नुभयो त्यो कुरा गर्दाखेरिमा 2026 सालमा जो जतिखेर भारतीय सेनाहरू फिर्ता पठाइयो त्यतिखेरको सम्झना हुन्छ। त्यतिखेर कूटनीतिक नोट पठाइएको थिएन। वास्तवमा त्यतिखेरको विषयवस्तुको उठान चाहिँ प्रधानमन्त्रीको राइजिङ नेपालमा छापिएको अन्तर्वार्ताबाट सुरु भएको थियो। अहिले चाहिँ नोटै पठाइएको छ। अब त्यसको इम्प्लिकेसन कुन रूपमा अगाडि बढ्छ त्यो चाहिँ हेर्नै पर्छ।
यसलाई एउटा विरोध पत्रको रूपमा पनि, कूटनीतिक माध्यमबाट पठाइने विरोध पत्रको रूपमा पनि हेरिन्छ। हामीले पछिल्लो समय केही त्यस्ता परिणामहरू पनि देखियो नेपाल, भारत वा अन्य पक्षहरूमा कूटनीतिक तहबाट। त्यस्ता खालका अनुभवहरू त्यस अलावा अरू कुनै छन् हामीसँग त्यस्ता अभ्यासहरू?
अब त्यसलाई विरोधै भनेर भनिहाल्न त मिल्दैन, किनभने विरोध हो कि होइन भन्ने कुरा त्यो नोटमा के लेखिएको छ त्यसमा निर्भर गर्छ। अब नोटमा केवल अब कूटनीतिक माध्यमबाट यो समस्या समाधान गरौँ र कुनै समय चाहिँ अनुकूल समयमा चाहिँ अब वार्ता सुरु गरौँ, अब अहिले परराष्ट्र सचिव स्तरमा अथवा होइन परराष्ट्र मन्त्री स्तरमा भनेर के लेखिएको छ त्यो हो भनेदेखि त्यसलाई विरोध भन्नु भएन। एउटा सूचना, एउटा प्रस्ताव मात्रै हो। अब त्यो भाषामा निर्भर गर्छ।
नेपालले जसरी कूटनीतिक नोट मार्फत लिखित रूपमा नै भारतलाई एउटा आफ्नो विषयवस्तुबारे सजग गराएपछि भारतीय पक्षको प्रतिक्रिया के हुन सक्छ, के अनुमान लगाउन सक्छौँ हामी?
अहिले केही अनुमान गर्न सकिँदैन, कस्तो प्रतिक्रिया आउँछ भन्ने कुरा अनुमान गर्न सकिँदैन। कारण के भनेदेखि योभन्दा अगाडि जुन इपिजी बनाइयो नि, के एमिनेन्ट पर्सन्स ग्रुप प्रबुद्ध, उहाँहरूले बनाएको रिपोर्ट अहिलेसम्म सबमिट भएको छैन।
व्यक्ति समूह।
तयार भएको त झन्डै 2 वर्ष भइसक्यो कि 1.5 वर्ष कति भयो। अब किन होइन बुझेको छैन, चाहिँ कुनै दुवै सरकारको तर्फबाट किन मिलिरहेको छैन भन्ने कुरा स्पष्ट भएको छैन। त्यसैले अब त्यो पृष्ठभूमि हेर्दाखेरिमा अहिले कस्तो प्रतिक्रिया आउला अथवा नआउला यसै भन्न सकिँदैन।
यो प्रसङ्ग मैले किन जोडेको भने भारतीय विदेश मन्त्रालयमा हुने पत्रकार सम्मेलनमा यस विषयमा पटक पटक प्रश्नहरू उठ्ने गरेका छन्, तर भारतीय विदेश मन्त्रालयको प्रवक्ताले आफ्नो पूर्ववत अडान यथावत रहेको र भारतले कुनै पनि देशको सीमा नमिचेको अडान चाहिँ राखिरहेको यो खालको पृष्ठभूमि भएको हुनाले अब यदि भारतले यो विषयमा स्वीकार गरेन वा यो कूटनीतिक नोटको पनि कुनै प्रतिक्रिया दिएन भने नेपाल कसरी अगाडि बढ्न सक्छ?
अब जुन किसिमको अडान लिइरहेको छ, अब त्यो मेरो विचारमा भारतले लिने अडान उसको दृष्टिबाट स्वाभाविक छ। हामीलाई मात्रै त्यो अडान चाहिँ नै लिएको मन नपरेको। अब प्रतिक्रिया पनि दिएन र अडान यथावत रह्यो र कुनै पनि होइन कुरा अगाडि बढेन भने अब एक प्रकारको कूटनीतिक डेडलक भन्छ नि, गतिरोध जस्तो पैदा हुन्छ। अब यो सीमा सम्बन्धी कुरा भएको होइन विषय भएको हुनाले सीमा निर्धारण गर्ने 3-4वटा उपाय हुन्छन्। पहिलो उपाय भनेको त युद्ध हो, जुन हामीले सुगौली सन्धि अगाडि गऱ्यौँ र अहिलेको नेपालको सीमा त्यही सन्धि अन्तर्गत चाहिँ नै बन्यो। अब अहिले युद्ध गर्न सकिने अवस्था छैन। दोस्रो भनेको अन्तर्राष्ट्रिय न्यायालय अदालतमा चाहिँ नि नालिस हाल्ने, उजुर हाल्ने, यस्तो गर्यो भनेर त्यो पनि नेपालले गर्न सक्ला जस्तो मलाई लाग्दैन, किनभने भुटानी शरणार्थीको विषयलाई लिएर नेपालले त्यो नगरेको इतिहास छ। अझै पनि केही भुटानी शरणार्थीहरू झापामै छन्। तेस्रो चाहिँ कुनै तेस्रो पार्टी भनौँ न, हामी भारत र नेपालको बिचमा मध्यस्थता गरिदिने कुनै अर्को पार्टीलाई चाहिँ हामीले अनुरोध गर्ने, त्यो को हुनसक्छ, कसरी हुनसक्छ त्यो अहिले सोच्न सकिँदैन। र त्यो भनेको पनि एक प्रकारको अन्तर्राष्ट्रियकरणै हो। त्यसले त्यो यो विषयलाई हाम्रो अधीनबाट अर्कोको अधीनमा लैजान्छ, त्यो पनि नेपालको लागि स्वीकार्य हुँदैन। चौथो भनेको कूटनीतिक वार्ता डायलगै हो र भनिन्छ कूटनीतिक के अरे डायलग भनेको कूटनीतिको आत्मा हो, मतलब संवाद चाहिँ कूटनीतिको आत्मा हो, संवाद गरिरहनुपर्छ।
यो प्रसङ्ग किन पनि पेचिलो बन्दै गएको छ भने विभिन्न तहबाट नेपालले यसका लागि प्रयत्नहरू गरिरहेको छ। जसरी परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, त्यसपछि सर्वदलीय बैठकको आह्वान प्रधानमन्त्रीले गर्नुभयो, त्यसका अलावा भारतस्थित नेपाली राजदूतले त्यहाँका विदेश सचिवलाई गएर भेटेरै आफ्ना कुरा राख्नु भएको छ। तैपनि नेपाली पक्षको भनाइप्रति चाहिँ भारत सरकार त्यति गम्भीर नभएको जस्तो देखिन्छ।
त्यस्तै देखिन्छ र झन्डै झन्डै भन्ने हो भने नेपालको एउटा कूटनीतिक परीक्षाको घडी आए जस्तो देखिन्छ र सरकार यस सम्बन्धमा, यो कूटनीतिक सम्बन्धमा चाहिँ नि विषयमा सफल हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ परीक्षाफल निस्किएपछि मात्रै, जसरी विद्यार्थीको जाँचको परीक्षाफल निस्किएपछि मात्रै उसको चाहिँ थाहा हुन्छ, त्यस्तै अब परिणामले देखाउने कुरा हो, अब पर्खेरै हेर्नु।
सरकारमा बसिरहने कि बाहिरिने भन्नेबारे छलफल गर्न समाजवादी पार्टीको पदाधिकारी बैठक बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी बिनै एक राज्यमन्त्री हटाएको र पार्टी अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवको जिम्मेवारी फेरबदल गरेपछि समाजवादी पार्टीले पदाधिकारीको बैठक बोलाएको हो। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा जारी बैठक परिवर्तित सन्दर्भमा कसरी अघि बढ्ने भन्नेमा केन्द्रित छ। झण्डै 18 महिना अघि उपप्रधानसहित दुई मन्त्री र एक राज्यमन्त्री लिएर समाजवादी पार्टी सरकारमा सहभागी भएको थियो। संविधान संशोधनको मुद्दा सम्बोधन गर्ने शर्तमा सरकारमा सहभागी भए पनि त्यसमा प्रगति नभएको भन्दै अध्यक्ष यादवलाई सत्ता छाड्न पार्टीभित्रै दबाव छ। त्यसो त सरकारमा बसेर पनि विरोधीसँग स्वर मिलाएको भन्दै प्रधानमन्त्री ओली समेत यादवसँग असन्तुष्ट छन्। दिल्ली भ्रमणकै बेला मन्त्रालय हेरफेरमा परेका यादव आजको बैठकमा भाग लिन निजी गाडीमा सुरक्षाकर्मी बिनै पुगेका थिए। प्रतिनिधि सभामा समाजवादी दलका 17 सांसद छन्। यसले सरकार छाडे सरकारको 2/3 हैसियत गुम्नेछ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको कर छली प्रकरणमा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आइसकेपछि संसदीय समिति र नेपाल बार एसोसिएसनले अध्ययन अघि बढाउने तयारी थालेका छन्। ठूला करदाता कार्यालयले तोके भन्दा करिब 18 अर्ब रुपैयाँ घटाउने सर्वोच्चको फैसलामा संसददेखि सडकसम्मै चासो व्यक्त भएपछि कानुन व्यवसायीहरूको छाता सङ्गठन र संसदीय समितिले अध्ययन गर्ने भएका हुन्।
एनसेलको लाभकर प्रकरणमा सर्वोच्चका न्यायाधीश तेजबहादुर केसी लगायत 5 न्यायाधीशको इजलासले गरेको फैसलामाथि संसदीय समितिदेखि सदनका पूर्ण बैठकसम्म टिप्पणी भएका थिए। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले त्यसबारे विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको थियो भने कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले अध्ययन समिति नै बनाइसकेको छ। तर फैसलाको पूर्ण पाठ नआउँदा उनीहरूका छलफल र अध्ययन प्रभावित भएका थिए। बिहिबार फैसलाको पूर्ण पाठ आएपछि अध्ययनको बाटो खुलेको छ। संसददेखि सडक र न्यायिक क्षेत्रमा समेत टिक्का टिप्पणी भएको र राज्यकोषमै ठूलो असर पर्ने राष्ट्रिय महत्त्वको विषयमा बेसरोकार बस्न नसकिने भन्दै संसदीय समितिले विशेषज्ञहरूको रायसहित फैसलाको थप अध्ययन गर्न लागेको हो।
अध्ययन गर्नको लागि कुन ढङ्गबाट जाने भन्ने विषयमा एक्सपर्ट ओपिनियन लिने, विशेषज्ञहरूको राय लिने भन्ने कुरा समितिको बैठकले निर्णय गरेको छ। त्यसपछि हामीलाई चाडपर्व लाग्यो, विभिन्न कारणले समितिको बैठक बस्न कोरम पुर्याउन सकिरहेको अवस्था छैन। अब हाउस बस्नु अगाडि हामी तत्काल यस विषयमा बसेर एक्सपर्ट ओपिनियन लिने र समिति सदस्यहरूको बिचमा गम्भीरतापूर्वक यस विषयमा छलफल गरेर कतिपय चिजहरू मनन गर्ने मात्रै विषय बन्लान्, कतिपय चिजहरूमा विचार राख्ने विषय बन्लान्, तर यो विषय राष्ट्रिय सरोकारको विषय हो भन्ने कुरालाई चाहिँ समितिले गम्भीरतापूर्वक ग्रहण गरेको छ।
सर्वोच्चको फैसलाप्रति जनस्तरबाट समेत चासो व्यक्त भएपछि नेपाल बारले वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको संयोजकत्वमा फैसला अध्ययन समिति नै बनाएको छ। बारले समिति बनाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अदालत बाहिर फैसलाको परीक्षण हुन नसक्ने बताएका थिए। तर प्रधान न्यायाधीशले भन्दैमा फैसलामाथिको अध्ययन नरोकिने र लोकतन्त्रमा सार्वजनिक प्रश्न र परीक्षणको दायराभन्दा माथि कुनै पनि निकाय हुन नसक्ने बारको ठहर छ।
अब भोलि पर्सि नै त्यो नक्कल लिने कामहरू हुन्छ। त्यो सम्बन्धित कागजहरू प्राप्त भएपछि हामी उपलब्ध गराउँछौँ समितिलाई र कमिटीले आफ्नो काम अगाडि। फैसला मान्दिनँ भन्न पाउँदैन, तर फैसला अध्ययन गर्न पाउँछ। बारले त झन् वाचडगको रूपमा रहेको बारले त्यस किसिमको यदि हेरेन भने त्यहाँ केही गरी त्रुटि रहेछ भने त्यो त्रुटिको कुरा सच्याउने कसले? अनि राम्रो रहेछ भने राम्रो हुँदाहुँदै पनि विरोध आउँदछ भने त्यस्तो अवस्थामा संरक्षण गर्ने, त्यसलाई संरक्षण गर्ने काम कसले गर्दछ?
बारले गर्नुपर्दछ।
ठूला करदाता कार्यालयले 62 अर्ब 63 करोड रुपियाँ एनसेलमाथि कर दायित्व तोकेको थियो। त्यसमा पहिला बुझाएको 23 अर्ब 57 करोड घटाएर 39 अर्ब 6 करोड कर तिरे पुग्थ्यो। तर एनसेलले त्यो रकम तिर्नुको सट्टा सिधै रिट लिएर सर्वोच्च पुगेको थियो। राजस्व विभागमा प्रशासकीय पुनरावलोकनको उपचारको बाटो हुँदाहुँदै नियमित प्रक्रिया छलेर दायर गरिएको रिट सर्वोच्चले स्वीकार गर्नु र कर छल्ने प्रवृत्तिलाई नै प्रोत्साहन हुने गरी आदेश गर्नुलाई संसदीय समिति र बारले गम्भीर रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी, क्यामेरामा रूपक कोइरालाका साथ युवराज आचार्य र दीपक आचार्य, काठमाडौँ।
बोक्सा बोक्सीको आरोप लगाएर दोलखाको बिगु गाउँपालिकाको चिलङ्खा स्याखुको टोल सुधार समितिले एक दम्पतिलाई गाउँ निकाला गरेको छ। बोक्सा बोक्सीको आरोपमा दोलखा चिलङ्खा स्याखुका एक दम्पतिलाई गाउँ निकाला गरिएको हो। गाउँमा स्थानीय बिरामी वा मृत्यु भएमा वा पशुपक्षी मरेमा यी दम्पतिलाई बोक्सा बोक्सी आरोप लगाई लामो समयदेखि कुटपिट हुने गरेको पीडितले आरोप लगाएका छन्। यी दम्पतिलाई टोल सुधार समितिको बैठकले माइन्युट गरी गाउँ निकाला गरेको हो। 113 घरधुरीले दुवैलाई बोक्सा बोक्सीको आरोप लगाएर गाउँबाट सामाजिक बहिष्कार गरेपछि उनीहरू न्याय माग्दै आज सदरमुकाम आएका हुन्।
हामी त्यस्तो बोक्सा बोक्सी भन्ने चाहिँ हामीलाई 10 मनमा एक मन पनि थाहा छैन। थाहा नहुँदाखेरि हामीलाई उल्टो आइलाग्यो। उल्टो आइलाग्दा मैले खप्न सकिनँ। खप्नु नसक्दाखेरि मैले यसो उजुर बाजुर गरेको हो।
कसम खाँदा नि भएन।
मैले आमा कसम, मेरो दिदीबहिनी कसम भन्दाखेरि मैले पार पाइनँ। नपाउँदाखेरि धेरै मनमा दुःख पिरतले भयो।
पहिला कुटपिट पनि भयो, त्यहाँबाट एकचोटि, अहिले दुईचोटि भयो, कुटपिट चाहिँ भएन। अहिले त्यो बोक्सा बोक्सी मात्रै।
गाउँ निकाला गरे सबै होइन।
गाउँ निकाला गरे थिए।
गाउँ निकाला अब तपाईँले जान्दैन, ठुलो जा भन्यो, फाटे जा भन्यो, बिसुन खेप जा भन्यो।
गाउँ निकाला गर्ने टोल सुधार समितिका संयोजक रत्न नारायण श्रेष्ठसहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। गाउँ निकाला गर्ने टोल सुधार समितिका संयोजकसहित अधिकांश धामी झाँक्री रहेका छन्। 3 वर्ष अघिसम्म उत्कृष्ट करदाताको सूचीमा दूरसञ्चार प्रदायक कम्पनीहरू अग्रस्थानमा थिए, तर पछिल्ला वर्षहरूमा भोइस कलको कारोबारमा आएको गिरावटसँगै यो वर्ष नेपाल टेलिकम र एनसेल उत्कृष्ट 15 करदाताको सूचीमा पनि अटाउन सकेनन्। सूर्य नेपाल, डाबर नेपाल, जगदम्बा जस्ता उत्पादनमूलक क्षेत्रका कम्पनीहरू सबैभन्दा बढी कर तिर्नेमा परे।
फेसबुक, वाट्सएप, इमो, भाइबर लगायत सामाजिक सञ्जालका प्रयोगकर्ता बढेपछि नेपाल टेलिकम र एनसेलको भ्वाइस कल सेवा प्रयोग गर्नेहरू घटेका छन्। टेलिकम र एनसेल दुवैको भ्वाइस कल सेवाको आम्दानी घट्दा त्यसको असर नाफामा मात्र होइन, सरकारी राजस्वमा समेत परेको छ। आर्थिक वर्ष 2072-73 मा एनसेल उत्कृष्ट करदाताको सूचीमा पहिलो स्थानमा थियो भने नेपाल टेलिकम दोस्रो स्थानमा। भ्वाइस कल सेवाको कारोबार खुम्चिनुका साथै डाटाको व्यापार गर्न नसक्दा यो वर्ष नेपाल टेलिकम र एनसेल उत्कृष्ट 10 करदाताको सूचीमा समेत परेनन्। ठूला करदाता कार्यालयको सूचीमा उत्कृष्ट 10बाट दूरसञ्चार क्षेत्रका दुई ठूला कम्पनी बाहिरिए। सूचना प्रविधि क्षेत्रमा यस वर्ष वर्ल्ड लिङ्क कम्युनिकेसन्स यो सूचीमा भित्रिएको छ। नेपालमा दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धी वातावरण बढेको र निजी क्षेत्रको भविष्य पनि राम्रो भएको सरकारी अधिकारीको विश्लेषण छ।
आधारमा ओल्ड लिङ्क अगाडि आएको हो। सरकारी संस्थानसँग निजी क्षेत्रको एउटा संस्थाले प्रतिस्पर्धा गरेर बढी बढी ट्याक्स तिरेर उत्कृष्ट करदाता हुने भन्ने कुरा अन्य सेक्टरका संस्था, प्राइभेट सेक्टरलाई पनि यो एउटा महत्त्वपूर्ण प्रेरणा हो। त्यसले गर्दा पनि यसले पक्कै पनि प्रतिस्पर्धी एउटा ट्याक्समा प्रतिस्पर्धी वातावरणको सिर्जना गर्छ अथवा अर्थतन्त्रमा यो क्षेत्रको एउटा प्रतिस्पर्धात्मक वातावरणको सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
त्यसो त अहिले विश्वव्यापी रूपमै टेलिकम सेवा प्रदायक कम्पनीहरूको व्यापार घटेको छ। सूचना प्रविधि व्यवसायको विश्वव्यापी असर नेपालमा पनि परेको नियामक निकायको बुझाइ छ।
ल्यान्डलाइनको पेनिट्रेसन हेर्नुहुन्छ भने अब त्यसको ग्रोथ रेट अब करिब करिब एकदमै न्यून छ है। यो नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही नै हो। बाहिरी कन्ट्रीहरूको चाहिँ ग्रोथ रेट ल्यान्डलाइनको हेर्नुहुन्छ भने खासै त्यो वृद्धि दर छैन है। यसको मेन के कारण के हो भने यो आखिर प्रविधिमा नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेछ है।
अब त्यो ल्यान्डलाइनमा लाग्न सक्ने जुन लागत छ नि, त्यो लागत बढी हुने।
विगतमा भ्वाइस कल र डाटा दुवै महँगोमा बेचेका टेलिकम कम्पनीहरूले प्रतिस्पर्धी बजारमा आफूलाई टिकाइराख्न र व्यवसाय विस्तार गर्न सेवालाई सर्वसुलभ बनाउन पनि आवश्यक छ। साथै डाटाको खपत बढाउन र व्यवसायका नयाँ नयाँ आयाम र क्षेत्र पहिचान गर्न पनि उत्तिकै पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आजसम्म एकजनाले दान गरेका दुईवटा आँखाको नानी दुईजनामा प्रत्यारोपण गरी ज्योति प्रदान गर्न सकिन्थ्यो। अब भने प्रविधिको विकासका कारण एकजनाले दान गरेका दुई आँखाले चारजनाको जीवन उज्यालो पार्न सकिने भएको छ।
तिलगंगा आँखा प्रतिष्ठानको तथ्याङ्क अनुसार आँखाको नानी दान गर्नेहरूको संख्या वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2074-75मा मृत्यु पश्चात 861ले आँखा दान गरेका थिए भने 2075-76मा यो संख्या बढेर 1178 भयो। यसरी दान गरेको आँखाको नानी अर्कोमा प्रत्यारोपण गरी उसको दृष्टि फर्काउन सकिन्छ। पहिले एकजनाले दान गरेका दुईटा नानीबाट दुईजना दृष्टिविहीनले देख्न सक्थे भने अहिले तिलगंगा आँखा प्रतिष्ठानले भित्राएको प्रविधिले एकजनाले दान गरेको आँखाले चारजनाको दृष्टि फर्काउन सकिन्छ।
आँखाको नानी बिग्रेकोलाई चाहिँ बाहिरपट्टिको प्रत्यारोपण गर्यो र भित्रीपट्टिको आँखाको नानी बिग्रेकोलाई चाहिँ भित्रीपट्टिको प्रत्यारोपण गर्यो। जसको मतलब एकजनालाई दान दिएपछि दुईटा आँखा हुन्छ, दुईटाबाट चारवटा हामी चाहिँ आँखाको नानीहरू तह तह वाइज हामी बनाउँछौँ, जुन चाहिँ चारजना व्यक्तिमा चाहिँ आँखाको नानी प्रत्यारोपण गरेर उहाँको दृष्टिविहीन आँखाको नानीको कारणले भएको छ भने चाहिँ पुनः दृष्टि चाहिँ दिन सक्छौँ।
तिलगंगा आँखा प्रतिष्ठानमा गत वर्षबाट यो ल्यामिलर टिस्यु प्रोसेसिङ प्रविधिको सुरुवात भएको हो। यसमार्फत हालसम्म 19 जनाले दिएको आँखाबाट 68 जनाले ज्योति पाइसकेका छन्।
राम्रो खालको कर्निया हामी कुरेरै बसिरहन्थ्यौँ होइन। अब अहिले चाहिँ यो टेक्निकले चाहिँ एउटा नानीलाई दुईटामा गर्छौँ होइन। हामीले अब पोस्टेरियर ल्यामेलर पनि सुरु गरिसकेका छौँ र भइ पनि रहेको छ हाम्रो सर्जरी होइन। सो त्यसले गर्दा अब बिरामीमा जुन किसिमको समस्या छ त्यो अनुसारले हामीले सर्जरी गर्न सक्ने भएर बिरामीमा हाम्रो जुन नानी रोगको बिरामीलाई पक्कै पनि यसले धेरै नै हेल्प गर्छ भन्नेमा विश्वस्त छु।
आँखा दान गर्नेहरूको संख्या बढ्दै गए पनि प्राप्त नानीको संख्या अझै पर्याप्त छैन। तथ्याङ्क अनुसार करिब 7000 मानिसलाई नानीको खाँचो छ। त्यसैले नयाँ प्रविधिले नानीको अभावलाई केही हदसम्म परिपूर्ति गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाल्डा पूर्ण पनि प्रधानमन्त्रीले नै पटक पटक निर्देशन दिनुपर्ने अवस्थालाई के भन्नुहुन्छ? ए कर्मचारीको अटेरी, बी असमन्वयको पराकाष्ठा र सी कारबाही नगर्दाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कर्मचारीको अटेरीमा 41%, बी असमन्वयको पराकाष्ठामा 21% र सी कारबाही नगर्दाको परिणाममा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, दक्षिण एसियाली खेलकुद आउन साता दिन मात्र, एक साता मात्र बाँकी हुँदा समेत पूर्वाधार निश्चित नहुनुलाई के भन्नुहुन्छ? ए खेलकुद पदाधिकारीको गैरजिम्मेवारी, बी ठेकेदारको लापरवाही र सी ढिलासुस्तीको राष्ट्रिय रोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज। हामीले आज सल्यानमा सोधेका छौँ, स्थानीय तहहरूले कृषि क्षेत्रमा कस्ता कार्यक्रम ल्याएमा किसानलाई फाइदा पुग्छ?
जनताको आवाज।
स्थानीय तहले चाहिँ नि प्रत्येक किसानको चाहिँ नि उसको खेतबारीमै आएर चाहिँ नि सबै कुरा पहिचान गरेर चाहिँ नि कस्तो कुन ढङ्गले चाहिँ नि यो यसलाई चाहिँ नि अगाडि बढाउँदा हुन्छ त्यसको चाहिँ नि पहिचान गर्न र त्यसको निरीक्षण गर्न आवश्यक छ।
मल, बिउ, खाद के के भन्छ नि त्यसको चाहिने सबै सरसामग्रीहरू उपलब्ध गराइदिनुपर्छ।
राज्यले आफ्नो जमिन पनि छ, त्यत्तिकै बाँझो रहेको छ, त्यो जमिनलाई अनुदानको रूपमा नभएर भाडाको रूपमा सरकारले खेती गर्ने कृषकहरूको लागि भाडामा त्यो जग्गा मिलाइदिनु पर्ने।
कृषकहरूलाई उपयुक्त उपकरणहरू, बिउ बिजनहरू सहुलियत मूल्यमा र सिँचाइ कुलोहरू राखिदिएमा अलि राम्रो खेती हुन्छ।
पहाड जिल्लामा सिँचाइको अभाव छ, सिँचाइको राम्रो पक्की सिँचाइको उपलब्ध गराउनु पर्दछ।
बिउपात सब मलहरू सबै चाहियो, सिँचाइ कुलो चाहियो।
किसानबाट उत्पादन भएको चिज राज्यले जिम्मा लिने वातावरण पहिलो बनाउनु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 13औं दक्षिण एसियाली खेलकुद साग आउन अब एक हप्ता मात्र बाँकी छ। तर सागको पौडी प्रतियोगिता हुने हिटिङ सिस्टमको पौडी पोखरीको काम अझै सकिएको छैन। काम द्रुत गतिमा भए पनि पौडी पोखरीमा टाइल र छानो हाल्ने काम अझै बाँकी छ।
आजभन्दा 3 वर्ष अघि युवा तथा खेलकुद मन्त्री राजेन्द्र केसीको पालामा हिटिङ सिस्टमको पौडी पोखरीको शिलान्यास भयो। त्यसको लगतै पौडी पोखरीको निर्माण कार्य 17 महिनामा सक्ने सम्झौता गरियो। तर सागको मुखमा समेत पौडी पोखरी निर्माण हुन नसक्दा अब यो दक्षिण एसियाली खेलकुदमा पौडी प्रतियोगिता हुन्छ या हुँदैन अन्यल सिर्जना भएको छ।
कुनै दुविधा छैन। अब जुन हिसाबले हाम्रो स्विमिङ पुल निर्माणको काम अहिले जुन हिसाबले अन्तिम चरणमा आइसकेको छ, अबको 3 दिनभित्र नै हामी सबै हिसाबले पुल तयार गरेर पानी तताउन अलिकति 4-5 दिन, किनभने त्यो ठुलो भोल्युमको पानी, तातो पानी चाहिने भएको हुनाले चाहिँ यसको पानी तताउने काम पनि अबको चौथो दिन पछाडि पानी तताउने काम पनि सुरु भइसक्छ। यस हिसाबले अब कुनै पनि हिसाबले अब दुविधा र आशंका मनमा राख्नुपर्ने त्यो परिस्थिति नै अब छैन।
2074 साल भदौ 7 गते नै 37 करोड लागतमा हिटिङ सिस्टमको पौडी पोखरी निर्माण सुरु गर्दा सागको मुखमा समेत पोखरी निर्माण नहोला भन्ने अनुमान समेत गरिएको थिएन। तर साग आउन एक हप्ता मात्र बाँकी रहँदा समेत न त पोखरीको भित्री भागको काम नै सकिएको छ, न त बाहिरी भागको काम नै बन्न सकेको छ। अझ माथिल्लो छानो र पोखरीमा पानी हाल्ने काम अझै बाँकी छ। हतारमै भए पनि पौडी पोखरीको काम सकेर साग गर्ने दाबी सङ्घको छ।
अहिलेको जुन स्पिडले काम भइरहेको छ यसलाई कुनै पनि हाल्नु कुनै विकल्पै छैन। जुन तपाईँले यसको विकल्प के होला भन्ने कुरोमा कुनै विकल्पै छैन। त्यसले गर्दा यहीँ हामीले आयोजना गर्नैपर्छ। दिन रात भएर पनि हामीले सिध्याउनुपर्छ र सिध्याउँछौँ र सबैको सहभागिता पनि आइसकेको छ। त्यसले मलाई पूर्ण विश्वास छ, हामी कुनै पनि हालमा सिध्याउँछौँ। खेलकुद परिषद, मन्त्रालय हामी सब लागिरहेका छौँ।
25 फिट चौडाइ र 25 फिट लम्बाइको पोखरीमा 10 लेन हुनेछन्, जो सागका लागि छोटो दूरीमा खेल्न सकिने फिनाको मापदण्ड अनुसारको हुनेछ। पानीको तापक्रम पनि मापदण्ड अनुकूल हुनुपर्छ। यदि पोखरीको निर्माण एक हप्तामा नसकिए नेपालमा यसको विकल्प पनि छैन। देशको इज्जतसँग जोडिएको दक्षिण एसियाली खेलकुदमा पौडी हुन्छ या हुँदैन अन्यलता अझै कायमै छ, किनकि निर्माणाधीन पौडी पोखरीमा पानी हाल्न त परेको कुरा, अझैसम्म हिटिङ सिस्टम जडान गर्न सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।
दक्षिण एसियाली खेलकुदमा नेपाललाई म्याराथनको बादशाह मानिन्थ्यो कुनै बेला। वैकुण्ठ मानन्धरको कीर्तिमानी स्वर्णमाथि ह्याट्रिकको गर्विलो सफलता कसैले तोड्न सकेको छैन। तर यी सब इतिहास भए। पछिल्लो समय सागमा नेपाली म्याराथन धावकको प्रदर्शन निराशाजनक बन्दै गएको छ। के 13औं साग मार्फत नेपाल म्याराथनमा पुनरागमन गर्न सफल होला?
सन् 1995 को सातौं संस्करणको सागमा टीकाबहादुर बोगटीले अन्तिम पटक म्याराथनमा नेपाललाई स्वर्ण पदक दिलाएका थिए। 11औं सागमा राजेन्द्र भण्डारीले स्वर्ण जिते पनि त्यो म्याराथनमा गनिएन। प्राविधिक त्रुटिका कारण 35 किलोमिटर मात्र भएकाले राजेन्द्रको स्वर्णलाई रोड रेसमा राखियो। 12औं सागमा त म्याराथन पदकविहीन नै भयो। म्याराथनका घरेलु प्रतियोगिता निरन्तर भए पनि पुरस्कारको होडबाजी र नियमनकारी निकायको अभावमा फाइदाभन्दा बढी बेफाइदा देखिएको छ।
म कुन किसिमले दौड्ने होइन, त्यो उनीहरूले त्यो हिसाब गर्नुपर्ने। जस्तो 10,000 मिटर दौड्ने पेसिङको कुरा आउँछ। अब राम्रो खेलाडी आयो भने त्यो उसको पेसमा गयो भने त आउट हुनसक्छ। जस्तो 2 घन्टा 15 मिनटभित्रको दौडे खेलाडी आयो भने अहिलेको हाम्रो खेलाडीको अस्ति जुन पेस हेर्दाखेरि त्यो खेलाडीहरू आउट हुन सक्ने सम्भावना छ। उसले आफ्नै पेसमा दौड्ने, उसलाई जित्ने हिसाबमा दौड्नु पऱ्यो कि।
वर्ल्ड क्लासको एथलिटहरू किपचोगीहरूको पनि करियर हेर्नुभयो भने 2003मा उनीहरू 3000 मिटर 5000 मिटर दौड्थ्यो। तलको बेस स्ट्रङ भएन भने म्याराथन राम्रो हुँदै हुँदैन कदापि, होइन। अहिले चाहिँ कस्तो भयो भने हामीसँग कुनै प्लानहरू त्यस्तो लङ टर्म प्लानहरू नभएको हुनाले लामो समयदेखि त्यो खडेरी नै परेको छ, जसले गर्दा चाहिँ प्रतियोगिता धेरै छ बजारमा, जसले पनि म्याराथन गराइरहेछ, होइन। अनि खेलाडीहरू डाइरेक्ट कहाँ जम्प गरिरहेछ त म्याराथनमा जम्प गरिरहेछ। उनीहरूको बेस छैन, स्ट्रङ बेस छैन, जसले गर्दा उनीहरू विनर त हुन्छ तर इन्टरनेसनल कम्पिटिसनको हिसाबमा कम्पिट गर्ने हिसाबमा चाहिँ उनीहरू प्रिपेयर छैन।
13औं सागमा नेपालका महिलातर्फ पुष्पा भण्डारी र राजपुरा पछाइ तथा पुरुषतर्फ होमलाल श्रेष्ठ र किरण सिंह बोगटीले म्याराथनमा प्रतिस्पर्धा गर्दैछन्।
आठौं राष्ट्रिय खेलकुदका च्याम्पियन कृष्ण बस्नेतले सागमा स्वर्ण जित्न सक्ने ठानिए पनि मातृशोकका कारण सहभागी हुने छैनन्। बन्द प्रशिक्षणमा रहेका खेलाडीले 25 वर्षदेखिको स्वर्णको खडेरी तोड्ने विश्वास लिएका छन्।
अहिलेसम्म ट्रेनिङको हिसाबले सबै हेर्दाखेरि राम्रै छ, गर्छु म गोल्ड मेडल नै दिन्छु जस्तो लागिरहेको छ। हामी उनीहरूभन्दा धेरै माथि हाई अल्टिच्युडमा ट्रेनिङ गरिरहेछौँ, त्यसको पनि हामीलाई फाइदा हुनेछ।
इन्डिया अलि धेरै अगाडि हुनुहुन्छ हाम्रो नेपालको तुलनामा चाहिँ। इन्डियाको केटी खेलाडीहरू अब ओलम्पिकमै पनि अब उहाँहरू राम्रो पोजिसनमा आउनुहुन्छ इन्डियाको नै।
खेलाडी आफैले पनि अनुशासित जीवनशैली नअपनाउनु, घरेलु प्रतियोगिता छनौटमा चुक्नु, एथलेटिक सङ्घको लगानी र योजना नहुनु लगायत म्याराथनको खस्कदो प्रदर्शनका मुख्य कारण हुन्। यसका बावजुद मङ्सिर 21 गते हुने साग अन्तर्गतको म्याराथनमा स्वर्णको खडेरी समाप्त पार्ने नेपालको अठोट छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
पाँचौं नेपालगञ्ज म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका नवराज साउदले जितेका छन्। शीर्ष 5मा पनि आर्मीकै धावकले वर्चस्व जमाए। च्याम्पियन बन्ने क्रममा साउदले निर्धारित 42 किलोमिटरको दूरी 2 घण्टा 25 मिनट 42 सेकेन्डमा पुरा गरे। दोस्रो भएका खगेन्द्र भाटले 2 घण्टा 25 मिनट 58 सेकेन्डमा दूरी पुरा गरे। यस्तै राजेन्द्र राउत तेस्रो, रामप्रसाद भट्टराई चौथो र देवराज महराता पाँचौं स्थानमा आए। महिला हाफ म्याराथनतर्फ आर्मीकी पूर्णलक्ष्मी नेउपानेले निर्धारित दूरी 1 घण्टा 30 मिनट 21 सेकेन्डमा दूरी पुरा गर्दै उपाधि हासिल गरिन्। राममाया बुढाले दोस्रो स्थान प्राप्त गरिन्। पुरुष 10 किलोमिटर खुल्लातर्फ अजित कुमार यादव 31 मिनट 40 सेकेन्डमा दूरी पुरा गर्दै पहिलो भए। रामजी बस्ने दोस्रो भए। महिला 5 किलोमिटरमा काजल विष्ट, 5 किलोमिटर छात्रमा केशर मास्के र 3 किलोमिटर छात्रामा सीमा चौधरी पहिलो भए। व्हिलचेयर अन्तर्गत ट्राइसाइकल दौडमा यज्ञ बहादुर खत्री प्रथम, सेवकराम थारू दोस्रो र शेरबहादुर साई तेस्रो भए। किड्स रनतर्फ मोडल एकाडेमी पहिलो भयो। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।